कि होइन पहिला भन।
किन लाइभ बसिरहेको छु म, भर्खर लाइभ आएको। भन न, किन कल गरेको पहिला यसरी भन न।
यत्तिकै कल गरेको।
अँ? एकचोटि फेस देखाउ त तिम्रो। देखाउ न हौ छिटो। देखाउ न, केही हुँदैन यार। It's 777 हो क्या, त्यही भएर एकचोटि हेर्नै पर्ने हुन्छ क्या, त्यही भएर।
युट्युबमा लाइभ बसिरहेको।
होइन हौ, छैन क्या।
देखाउ, ब्याक क्यामेरा गरेर देखाउ पहिला।
Back camera, chill chill chill, nothing. Yup, छैन हौ।
कसम।
यप। कहाँबाट कस्तो सम्झेको मलाई, कहाँबाट याद आयो मेरो?
सम्झेको नि अब।
तिमी त म गुरुङ दाइलाई I love you दिइरहेको थियो त।
यी भने कहिले भने बी।
गफ नानी, हिजो मैले हेरिरहेको थिएँ हौ, कस्तो कुरा गरेको, लाइभ छोडी छोडी हेरेको तिम्रो, तिमी बोलेको पुरै।
मैले I like you भनेर भनेको थिएँ कि प्र्याङ्क गरेको थिएँ, प्र्याङ्क। त्यो पनि
आज के छ?
मैले नि हेरिरहेको थिएँ र तिम्रो कसरी ब्रेकअप भयो, के कुरामा ब्रेकअप भयो, लभ पऱ्यो 2 दिनमै कसरी ब्रेकअप भयो?
कस्तो सिरियस थियो क्या म, बुझेनौ? म यता घुम्न यो किन हाँसेको? कस्तो हाँस, म सिरियस कुरा सुन्नु त हाँस्छौ मान्छेहरू, किन हाँस्छौ? My God यार, म serious,
ल ओके, you're serious अनि?
म सिरियस भएको कोही देख्नै सक्दैन हौ। म सिरियस थिएँ, त्यसपछि केटाहरू जाउँ न त सुकुटे बिच भन्यो, सुकुटे गयो, केटाहरूसँग गएको।
अनि के सिरियस?
अब त्यो 2 दिनमा त्यो अब त्यो कहाँ त्यो वाइफाई चलाउनु, म त्यो वाइफाई चलाउन, त्यता सोसियल मिडिया चलाउन त्यो सोचेर गएको थिइनँ क्या, रमाइलो गर्न गएको थिएँ क्या, बुझेनौ? अनि त्यसपछि केटाहरूसँग गएको थिएँ, म पुरै सिरियस थिएँ। अब उतापट्टि मैले कल गरेन भने बिच्किरहेको रहेछ क्या, म्यासेज नै गरेन, कल नै गरेन भनेर, बुझेनौ?
अनि के बेहोरा हो त त्यो, गर्नुपर्छ नि त मेसेज कल त।
गर्नु पर्थ्यो क्या, तर मैले गरिनँ त। अब म त केटाहरूसँग रमाइलो गर्न गएको मान्छे कहाँ त्यो कल गर्दै झुलेर बस्नु भन नि तिमी आफै।
अब एक मिनट कल गरेर म यहाँ छु भनेर ट्याक्क बोल्दाखेरि चाहिँ।
त्यही गल्ती गरेका, एउटा म्यासेज मात्रै छोडेको भए नि काम हुन्थ्यो क्या, बुझेनौ? यस्तो हुँदैन थियो क्या। तर मैले सोच्दै, मैले इन्स्टाग्रामै चलाइनँ क्या, मैले त्यहाँ जस्ट अपडेट दिनलाई चाहिँ म केटा बाहिर छु है भनेर एउटा टक्कै एउटा फोटो चाहिँ खिचेर स्विमिङ पुलमा यसो डाइभ हानेको चाहिँ पठाइरहेको थिएँ क्या, बुझेनौ?
अब केटासँग हो कि केटीसँग हो, कसरी थाहा हुन्छ?
तर म सिरियस थियो सिचाङ, कस्तो ब्रेकअप भइदिरहेको क्या, बुझेनौ?
स्विमिङ पुलमा डाइभ हाने होइन, त्यो भुत्लेदार खुट्टा देखाएर एउटा फोटो खिचेर हालेको थियो स्टोरी।
त्यही हो क्या, म त्यही झ्या अब त्यो केटाहरूसँग रमाइलो गर्न गएको त्यो खान गएको, दारू सारू खान, त्यही भएर हो क्या, बुझेनौ?
धेरै।
त्यही भएर फकडअप भयो क्या सबै ब्याक गरेर।
साँच्चै भनेको जे पनि है, म कस्तो गाली दिन्छु नि त्यहाँ म भोलि त्यहाँ मेरो एउटा पनि भिडियो आएन, कसम भनेको।
केटा दोधारमा पर्यो माछ, के गर्नु हौ म लामो सिचाङ होइन छैन, म बोले, म कस्तो बोल्यो सिचाङ, हावा कुरा नगर न हौ तिमी, थेत्तेरी।
राखेँ मैले। ऊ त्यहाँनिर ऊ म्युट गरेर बोलिरहेको छ त्यहाँ। मलाई थाहा भइसक्यो। जाऊ तिमी।